यो क्रुसीकरण येशूको पीडितपन होइन। यो क्रुसीकरण चाहिँ येशूले आफूलाई पीडामा प्रस्तुत गर्नुको एउटै कारण चाहिँ स्वइच्छाले है, आफ्नो इच्छाले हाम्रो निम्ति, हामी पापी मानिसको निम्ति प्राणलाई अर्पण गरिदिनु भएको। यो कुरा चाहिँ बिरलै पाइन्छ। एक अर्काको लागि मानिस मर्नको लागि बिरलै तपाईँले पाउनुहुन्छ, तर सारा संसारको लागि प्राण दिने येशू चाहिँ उहाँ मात्रै हुनुहुन्छ। Welcome छ मित्र आजको यो भिडियो सन्देशमा। अनि आज फेरि म यहाँहरूको बिचमा, आज खास गरिकन गुड फ्राइडे हो, त्यसैले गर्दाखेरि गुड फ्राइडे किन महत्त्वपूर्ण छ भनेर म यहाँहरूलाई केही कुरा सेयर गर्नु चाहन्छु र बुझाउनु चाहन्छु, जुन उत्साहले यहाँहरूको जीवनमा एउटा परिवर्तन र ख्रीष्टको आशा निश्चय नै जाग्नेछ। म यो विश्वास राख्दछु। आज धेरै मानिसहरूको लागि गुड फ्राइडे साधारण दिन जस्तो लाग्न सक्छ, तर यो चर्चको इतिहासमा यानि कि मण्डलीको इतिहासमा चाहिँ यो एउटा फ्राइडे मात्रै होइन, यो यस्तो दिन हो संसारमा एउटा इतिहास बदलेको दिन है, अनि हाम्रो अनन्त भविष्य बदलेको दिन हो। अनि यही दिनलाई नै खास गरिकन गुड फ्राइडे भन्छौँ, यानि कि असलशुक्रबार भनेर हामी चिन्ने गर्छौँ, जुन दिन चाहिँ येशूले आफूलाई कलवरी क्रुसमा आफ्नो प्राणलाई त्याग्नु भएको थियो। तर प्रश्न उठ्छ, क्रुसको दिन असल किन भनियो? यदि क्रुसमा येशू मर्दै हुनुहुन्थ्यो, क्रुसमा येशूले रगत बगाउँदै हुनुहुन्थ्यो, क्रुसमा येशूको मृत्यु हुँदै गर्दाखेरि फेरि यसलाई चाहिँ किन असल दिन भनेर मानिसहरूले मान्ने गर्छन्? कसैको मृत्यु भइरहेको छ, यानि कि प्रभु येशूको मृत्यु भइरहेको छ त्यहाँनिर, तर किन यसलाई असलशुक्रबार भनेर चिनिन्छ? यो बुझ्नु जरुरी छ। मानव दृष्टिले त्यो दिन दुःख लाग्दो दिन है, लाजको हिंसाको दिन थियो, अनि त्यो चाहिँ मानिसको नजरमा थियो भने, तर परमेश्वरको दृष्टिले चाहिँ यो अनुग्रहको दिन है, उहाँको प्रेमको दिन र उद्धार र मुक्ति पाप क्षमा भएको दिन थियो। आज हामी यूहन्ना 19 अध्यायको खण्डबाट हेर्नेछौँ, अनि जसलाई असलशुक्रबार भनेर हामीले चिन्दै गर्दा गहिराईमा बुझ्ने कोसिस आज गर्नेछौँ। प्रियहरू, यूहन्ना 19:30 पदमा प्रभु येशूले यसरी भन्नुभयो, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुर्याएर आफ्नो प्राण त्यागिदिनु भयो। प्रियहरू, जब कलवरी क्रुसमा येशू मर्दै हुनुहुन्थ्यो, उहाँलाई क्रुसमा टाँगिएको थियो, अनि त्यो बेला जसै येशूले सिरका लिनुभयो, जुन त्यो एकदमै तितो पित्त मिसाएको पानी जब दियो, तितो थियो, अनि त्यस पछाडि उहाँले सिद्धियो भनेर घोषणा गर्नुभयो। अनि यहाँनिर सिद्धियो भन्ने वर्डलाई चलाइएको छ, यानि कि सिद्धियो भन्ने शब्दलाई प्रयोग गरिएको छ। अब हामी यसैलाई बुझ्ने कोसिस गर्छौँ आजको भिडियोमा। अब सिद्धियो भनेर येशूले भन्नुभयो, तर सिद्धिन चाहिँ सिद्धियो, के सिद्धियो त? उहाँको जीवन सिद्धियो कि, उहाँको सेवकाई सिद्धियो कि, उहाँको शिक्षा सिद्धियो कि, या येशूले अर्कै कुरा के भन्नुभएको हो? यो सत्यतालाई हामी बुझ्ने कोसिस गर्छौँ। यहाँनिर येशूले गुड फ्राइडेको दिन अति नै महत्त्वपूर्ण कुरा हामीले यहाँनिर देख्छौँ, किनकि येशूले यहाँ अद्भुत कुरा गरिराख्नु भएको छ कि उहाँले अब सिद्धियो भन्नुभएको छ। अनि यो सिद्धियो भन्नुको मतलब के हो त? पाँचवटा कुरामा म तपाईँलाई आज सेयर गर्नेछु। पाँचवटा कुरा हामी हेर्नेछौँ। नम्बर 1, गुड फ्राइडे महत्त्वपूर्ण छ किनकि यसले पापको गम्भीरतालाई देखाउँछ। प्रियहरू, गुड फ्राइडे चाहिँ ऱ्यान्डमली यो मानिसहरूले अहिले क्रिसमसलाई मनाउँछन् नि, जसले पनि मनाइदिन्छन् नि, तर ख्रिस्ट किन जन्मिनु भएको भन्ने रहस्य थाहा छैन नि। गुड फ्राइडे मानिसको लागि, नबुझ्ने मानिसको लागि बेकार होला, तर जब पापको विषयमा परिचित हुन्छ नि व्यक्ति, अनि गुड फ्राइडेको महत्त्व, असलशुक्रबारको महत्त्व, येशूको क्रुसीकरणको महत्त्व उसले बुझ्न थाल्छ। अनि क्रुसको पहिलो सन्देश भनेको चाहिँ पाप सानो हो भन्ने होइन, तर क्रुसको पहिलो सन्देश भनेको चाहिँ विशाल पापको समस्यालाई बुझाउने र त्यो समस्याको समाधानको प्रक्रियामा लाने कुरा हो।
यदि हाम्रो पाप सामान्य कुरा थियो भने, यदि हाम्रो पाप साधारण कुरा थियो भने क्रुस आवश्यक पर्ने थिएन। येशू क्रुसमा मर्नु आवश्यक थिएन, येशू क्रुसमा टाँगिनु पर्ने आवश्यक थिएन। तर यो कुरा येशूले अद्भुत र शक्तिशाली तवरले पुरा गर्नुभएको छ। अनि यो हामी आफ्नो नैतिक प्रयासले परमेश्वर समक्ष पुग्न सक्ने माध्यम होइन। यो हाम्रो विचार र बुद्धिले हामी परमेश्वरको नजिक गएर उहाँलाई भन्न सक्ने माध्यम होइन। अनि यो चाहिँ येशू ख्रीष्टले सहनुभएको पीडा, येशू ख्रीष्टले बगाउनु भएको रगतद्वारा छुटकारा आउने जीवनको कुरा हो। अब यहाँनिर प्रश्न उठ्छ, येशू किन मर्नुभयो भन्दाखेरि यसलाई हामीले पापको गम्भीरतासँग लिनुपर्छ। किनभने रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रियहरू, यहाँनिर बाइबलले भन्छ सबैले पाप गरेको छ। यहाँ यो त्यो भन्ने छैन। सबै मानिस जो पृथ्वीमा छन् हरेक मानिसले के गरेको छ अरे? पाप गरेको छ। अनि पाप गरेको कारणले गर्दा परमेश्वरको उपस्थितिसम्म पुग्न सक्ने कोही पनि छैन। अब त्यसो भए बाइबलले के भन्छ त? यदि पाप गर्ने व्यक्तिको लागि अब के भन्छ बाइबलले? त्यो कुरा हामीले बुझ्नु जरुरी छ। उहाँको वचनमा के भनेको छ? पाप गर्ने व्यक्तिलाई दण्ड के छ? जस्तै तपाईँले काम गर्नुहुन्छ त्यसको ज्याला पाउनुहुन्छ, हरेक जग्गामा काम गर्नुहुन्छ, हरेक ठाउँमा मेहनत गर्नुहुन्छ, त्यसको परिश्रमको फल तपाईँले पाउनुहुन्छ। सुन्तला रोप्नुहुन्छ, तपाईँले सुन्तलाको फल खान पाउनुहुन्छ। अङ्गुर रोप्नुहुन्छ, अङ्गुरको फल खान पाउनुहुन्छ। अब मानिसले जस्तै पाप रोप्यो भने, पाप गर्न सक्छ मानिसले भने अब त्यसको प्रतिफल चाहिँ के हो त? त्यसको फल चाहिँ के हो त? रोमी 6:23 तपाईँ र मैले पढ्न पाउँछौँ। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ कि पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो पापको गम्भीरतालाई आज हामीले बुझ्नु जरुरी छ। क्रुसलाई हामीले बुझ्नु जरुरी छ। येशूको क्रुसीकरणलाई हामीले बुझ्नु जरुरी छ। अनि क्रुसले चाहिँ हामीलाई भन्दछ कि पाप केवल गल्ती होइन, पाप केवल कमजोरी होइन, पाप केवल खराब बानी पनि होइन, पाप परमेश्वर विरुद्धको विद्रोह हो। अनि यो चाहिँ परमेश्वरको आज्ञा विपरीत जिउनु हो। यो पाप भनेको चाहिँ परमेश्वरको इच्छा विपरीत, परमेश्वरको उद्देश्य विपरीत गएर विद्रोहमा जिउनु हो। त्यसैले गर्दा यशायाह 53:5 स्पष्ट भन्छ कि तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि परेर उसका कोर्राको चोटले हामी निको भयौँ। अब सबै मानिस पापी छ, सबै मान्छे क्रोधित छ, सबै मान्छे संसारको पापमा डुबेको छ भने अब त्यो मानिसहरूलाई उद्धार गर्नुको लागि, अब पापमा फसेको मानिसलाई बचाउनुको लागि चाहिँ हाम्रो प्रयासले, हाम्रो आफ्नै बलले हामी आफ्नो पापबाट, आफ्नो समस्याबाट निस्किनु सक्दैन थियौँ। हाम्रो ज्याला चाहिँ मृत्यु नै थियो, अभियसली मर्नु नै थियो है। मृत्यु दुई प्रकारको हुन्छ, एउटा शरीरमा हुन्छ, एउटा प्राणमा, आत्मामा हुन्छ है। एउटा शरीरमा, एउटा आत्मामा। अब शरीरमा एकचोटि मर्नै पर्छ, फेरि दोस्रो मृत्यु आत्मामा नि मऱ्यो भने चाहिँ सक्यो, अनन्तताको मृत्यु हो। त्यसैले गर्दा यहाँनिर जुन ख्रीष्टले बचाउने कुरा गर्नुभएको छ, जब पापले भरिन्छ मानिस त्यसको ज्याला चाहिँ मृत्यु हो भने, तर अब हाम्रो अपराधहरू ख्रीष्ट येशूद्वारा पुरा भएको छ। ज्याला चाहिँ मृत्यु थियो, तर येशूले हामीलाई प्रेम गरेर पुरा रूपमा के गर्नुभएको छ? स्वतन्त्र तुल्याउनु भएको छ। ध्यान दिनुहोस् कि येशू आफ्नो पापको लागि मर्नुभयो यहाँनिर भन्दैन है। यसै 53:5 के भन्छ, उहाँ हाम्रो अधर्मको निम्ति, हाम्रो पापको निम्ति उहाँ चाहिँ के गर्नुभयो? मृत्युलाई रोज्नुभयो। अनि गम्भीर कुरा चाहिँ के छ भने क्रुसले, येशूको क्रुसीकरणले देखाउँछ कि पाप चाहिँ भयङ्कर गम्भीर कुरा हो। यसलाई सामान्य नसोच्नु। आज मानिसले यसलाई साधारण तरिकाले सोच्छ, साधारण तरिकाले बुझ्छ, तर पाप यति गम्भीर छ कि परमेश्वरको उपस्थितिबाट हेर्दाखेरि जब उहाँले कलवरी क्रुसमा जुन रगत बगाउनु भयो, अनि यसले नै एउटा सत्यतालाई, एउटा अद्भुत उहाँको महान योजनालाई बुझाउने काम गर्छ। अनि उहाँले पापलाई केवल चल्छ, यो सामान्य हो भनेर सोच्नु भएन परमेश्वरले, तर उहाँले पापलाई व्यवस्था पनि गर्नु भएन है। उहाँले व्यवस्था गर्नुहुन्न, तर उहाँले यसलाई अन्तिम परिणाम चाहिँ पापलाई सजाय दिनुभयो, तोडिदिनु भयो, रद्द गरिदिनु भयो है। उहाँको कोर्राको चोटले हाम्रो सबै अधर्म निको भयो, हामी शान्तिमा आयौँ र हामी फेरि छुटकारा पायौँ। अनि यही नै क्रुसीकरण यानि कि गुड फ्राइडे हो है। त्यसैले गर्दा गुड फ्राइडे कुनै सस्तो प्रेमको कथा होइन, कुनै सामान्य कथा होइन, सामान्य घटना होइन है। कथा भन्दा नि सामान्य यो घटना होइन। येशूको क्रुसीकरणलाई सामान्य घटना नसोच्नुहोस्। यो त पवित्र परमेश्वरले पापलाई वास्तवमै गम्भीरताको साथमा लिनुभएको दिन हो र हामीलाई उद्धार गर्नुभएको दिन हो। आमेन। त्यसैले गर्दा आज हामी गुड फ्राइडेलाई बुझ्न चाहन्छौँ भने पहिले हामीले आफ्नो पापलाई हल्का रूपमा लिनु हुँदैन, हामीले आफूलाई हल्का रूपमा बुझ्नु हुँदैन। हाम्रो खराबीलाई, हाम्रो नराम्रो परमेश्वरको विद्रोहको, परमेश्वरको विपरीत जिउने जीवनलाई हामीले सामान्य लिनु हुँदैन। त्यसैको लागि नै येशू ख्रीष्ट मर्नु भएको हो। अनि क्रुसले हामीलाई भन्छ, तिमीहरूलाई बचाउन सामान्य उपायले पुग्दैन। यसको मतलब क्रुसले एउटा कुरा के स्पष्ट देखाउँछ भने चाहिँ हामीलाई बचाउन सामान्य उपाय थिएन, उहाँ आफै मानिस भएर आफै मर्नु जरुरी थियो र त्यही मृत्युले हाम्रो जीवन फेरि जिउन योग्य भएको छ। नम्बर 2, गुड फ्राइडे महत्त्वपूर्ण छ किनकि यसले परमेश्वरको प्रेमलाई प्रकट गर्छ। क्रुस चाहिँ केवल दण्डको उपकरण होइन, यो प्रेमको सिंहासन हो। परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभएको दिन, परमेश्वरले आफ्नो प्रेमलाई अझ उहाँसँग सम्बन्ध राख्नको लागि नजिक बनाउनु भएको दिन हो। अनि मानव इतिहासमा प्रेमले धेरै कुरा बोलेको छ, हामी सबैलाई थाहा छ, तर क्रुसको जस्तो प्रेम कहीँ कतै पनि हामी पाउँदैनौँ। तपाईँले संसारमा धेरै प्रकारको प्रेमको कथाहरू, स्टोरीहरू पाउनुहुन्छ, तर यो सत्य घटना क्रुसीकरणलाई, येशूको मृत्युलाई हेर्नुभयो भने यो चाहिँ सामान्य नै अद्भुत महान प्रेम हामी देख्न सक्छौँ। त्यही भएर रोमी 5:8 भन्दछ कि तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। प्रियहरू, यहाँनिर स्पष्ट भनेको छ कि यहाँ अत्यन्त गहिरो कुरा सेयर गरेको छ कि परमेश्वरले हामी राम्रो भएको कारण प्रेम गर्नुभएको होइन, हामी योग्य भएको कारण पनि प्रेम गर्नुभएको होइन, हामी असल भएको कारणले पनि उहाँले प्रेम गर्नुभएको होइन, हामी भनौँ न जिउन योग्य जीवन जिइराखेको कारणले गर्दाखेरि पनि उहाँले प्रेम गरेर आफूलाई मृत्युमा पुर्याउनु भएको होइन। तर हामी शत्रुको जीवन जिइराख्दाखेरि नै है, हामी पापी हुँदाखेरि नै, हामी उहाँको उपस्थितिबाट टाढा हुँदाखेरि नै है, उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी विद्रोहको जीवन, परमेश्वरको आज्ञा विपरीतको जीवन जिइराख्दाखेरि नै, हामी पापले भरिपूर्ण भएर जिइराख्दाखेरि नै उहाँले हामीलाई प्रेम गरेर हामीलाई बचाउनु भयो। अनि यही नै सत्य हो प्रियहरू। त्यसैले गर्दा येशू केवल पीडित हुनु भएन है, उहाँले स्वेच्छाले आफूलाई अर्पण गर्नुभएको। यो क्रुसीकरण येशूको पीडितपन होइन, यो क्रुसीकरण चाहिँ येशूले आफूलाई पीडामा प्रस्तुत गर्नुको एउटै कारण चाहिँ स्वइच्छाले है, आफ्नो इच्छाले हाम्रो निम्ति, हामी पापी मानिसको निम्ति प्राणलाई अर्पण गरिदिनु भएको। यो कुरा चाहिँ बिरलै पाइन्छ। एकअर्काको लागि मानिस मर्नको लागि बिरलै तपाईँले पाउनुहुन्छ, तर सारा संसारको लागि प्राण दिने येशू चाहिँ उहाँ मात्रै हुनुहुन्छ। त्यही भएर यूहन्ना 10:18 पदमा सरी, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। आमेन। यहाँबाट स्पष्ट के बुझिन्छ भने उहाँ भन्नुहुन्छ, कसैले मेरो जीवन मबाट लिनु सक्दैन, मेरो प्राण मबाट लिनु सक्दैन, तर म आफै के गर्छु रे, मेरो प्राणलाई अर्पण गरिदिन्छु। यसको अर्थ चाहिँ के हो भनेदेखिलाई क्रुस घटना होइन, क्रुस रोगीहरूको मात्र क्रूरता होइन, क्रुस यहुदीहरू र नेताहरूको मात्र षड्यन्त्र होइन, तर क्रुस परमेश्वरको मुक्तिको योजना, क्रुस परमेश्वरको उद्देश्यको फुलफिल भएको दिन हो। अनि क्रुस चाहिँ परमेश्वरले आफ्नो प्रेम, आफ्नो प्रतिज्ञालाई हाम्रो जीवनमा प्रकट गर्नुभएको दिन हो। अनि यही कुरा हामीले बुझ्नुपर्छ कि परमेश्वरको निश्चित योजना पूर्व ज्ञान अनुसार समर्पण गरिएको क्षण चाहिँ यो गुड फ्राइडे यानि कि क्रुस शुक्रबारको दिन हो। जब हामी आफूलाई प्रेमयोग्य छैनौँ भनेर महसुस गर्छौँ, क्रुसले भन्छ यही अवस्थामा नै म तिमीलाई प्रेम गर्छु। परमेश्वरले हामीलाई पापी सदा नै प्रेम गर्नुभएको हो। अनि क्रुस परमेश्वरको प्रेमबाट टाढाबाट पठाएको सल्लाह होइन है। क्रुस चाहिँ परमेश्वरले टाढाबाट अगमवक्तालाई को कोलाई पठाएर सन्देश प्रकट गर्नुभएको क्षण पनि होइन, तर क्रुस चाहिँ परमेश्वरले आफ्नै पुत्र, आफै पुत्र भएर आएर हाम्रो पापको लागि बलिदान हुनुभएको, आफै नै बचाउन आउनुभएको क्षण हो। अनि आफै झुकेर हामीलाई प्रेम गर्नुभएको र रियालिटीमै आफ्नो प्राण हाम्रो निम्ति अर्पण गरिदिनु भएको दिन हो। यो कसैलाई सन्देश पठाएर, कसैलाई भन्न लगाएर समाचार वाहकद्वारा आएको प्रेम होइन, यो चाहिँ आफै नै बलिदान भएर सुरु गर्नुभएको प्रेम हो। नम्बर 3, गुड फ्राइडे महत्त्वपूर्ण छ किनकि यसले हाम्रो सट्टामा येशूले दण्ड भोग्नुभयो। हामी सबैलाई थाहा छ येशू कलवरी क्रुसमा मर्नुभयो अनि यो दण्ड चाहिँ येशू आफैले भोग्नु भएको हो। अनि यो गुड फ्राइडे येशूको हृदय हो। क्रुस केवल उदाहरण होइन, क्रुस केवल प्रेरणा होइन, क्रुस केवल सहानुभूति पनि होइन, क्रुस चाहिँ प्रतिस्थापन हो है, यानि कि पुनर्स्थापन हो के। अनि यो पुनर्स्थापना भनेको चाहिँ तपाईँ र मैले कसरी बुझ्नुपर्छ भन्दा यशायाह 53:6 पदले यसरी भन्छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। अनि यो धेरै ठुलो सत्य र धेरै महत्त्वपूर्ण सत्य छ, किनभने हामी भेडा झैँ बरालिएका थियौँ, हामी हरेक आफ्नै बाटोतिर तर्केर लागेका थियौँ, परमेश्वरको उपस्थिति बिना हामी जिउँदै थियौँ, आफ्नै बाटोतिर आफ्नै इच्छातिर हामी लागेका थियौँ। तर परमेश्वरले सबै अधर्म चाहिँ ख्रिस्टमाथि हालिदिनु भयो। अनि त्यो कुरा चाहिँ फेरि उहाँले पुनर्स्थापना आफ्नो कृपाद्वारा हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। अनि हाम्रा पापको भार येशूमाथि आएको छ, हाम्रो अपराधको हिसाब उहाँले लिनुभएको छ, उहाँले तिरिदिनु भएको छ, मैले भोग्नुपर्ने कष्ट उहाँले भोगिदिनु भएको छ, मैले भोग्नुपर्ने पीडा उहाँले भोग्नु भएको छ, मैले भोग्नुपर्ने दुःख उहाँले भोग्नु भएको छ है, मैले पाउनुपर्ने दण्ड उहाँले पाउनु भएको छ। अनि यो नै अधर्म उहाँमाथि, मेरो अधर्म उहाँमाथि खन्याइएको हो। हाम्रो स्थानमा उहाँ उभिनु भएको हो क्या। हामी पापी थियौँ, हाम्रो स्थानमा चाहिँ उहाँ उभिनु भएको हो। दोस्रो कोरिन्थी 5:21 भन्छ नि, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। जसले पाप भनेको के हो कहिले पनि चिन्नु भएको थिएन, पापसँग नजिक हुनुभएको थिएन। तर हामी पापी भएको कारणले गर्दा, हामीमा खराबी भएको कारणले गर्दा पाप कहिले नचिन्नु हुने आफ्नो पुत्रलाई पनि बाँकी नराखेर उहाँले पाप चिन्नु हुने बनाउनु भयो, यानि कि कलवरी क्रुसमा मेरो लागि अर्पण गर्नुभयो। अनि योभन्दा अद्भुत प्रेम संसारमा के होला प्रियहरू? यसलाई तपाईँ र मैले गहिराईमा बुझ्नु जरुरी छ। यो प्रेमलाई हामीले जान्नु जरुरी छ। कस्तो अद्भुत साटासाटको प्रेम हेर्नुहोस् त है, कस्तो अद्भुत प्रकारको उहाँको अनुग्रह। हाम्रो पाप उहाँमाथि है, उहाँको धार्मिकता हामीमाथि। क्रुसको अर्थ यही हो अनि यही सत्य हो कि येशूले हामीले पाउनुपर्ने दण्ड सहनु भएको छ। येशूले हामीले पाउनुपर्ने कष्टलाई आफैले भोगेर छुटकारा दिनुभएको छ र आफ्नो शरीरमा उहाँले सबै कष्टलाई किन्नु भएको छ, मूल्य चुकाउनु भएको छ। त्यही भएर पहिलो पत्रुस 2:24 पनि भन्छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। कस्तो मिठो कुरा हेर्नुहोस् त प्रिय। हामी पापको लेखी है, धार्मिकता जसरी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर नै उहाँले क्रुसमा के गर्नुभयो अरे, आफ्नो शरीरमा हाम्रो पापहरूलाई बोक्नुभयो। हाम्रो दुर्बलता, मेरो दुर्बलता, मेरो कमजोरी, मेरो खराबी, मेरो नराम्रो बानी, नराम्रो ह्याबिट, नराम्रो शैतानले ल्याएको म माथिको जति पनि उसको मुद्दाहरू, म माथि जति पनि उसले पेस गरेको थियो, त्यो सबै कुरालाई येशूले खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आफैले कलवरी क्रुसमा बोक्नुभयो चढेर, अनि उहाँको चोटले म के भएँ, निको भएँ। अनि क्रुसमा येशू धेरै राम्रो शिक्षक भएर मात्र मर्नु भएको होइन, उहाँ नैतिक नायक भएर मात्र पनि मर्नु भएको होइन, उहाँ शहीद भएर मात्र पनि मर्नु भएन, उहाँ पापको बोझ बोक्ने परमेश्वरको थुमा भएर मर्नुभयो। अनि यो चाहिँ सत्य हो प्रिय। त्यसैले गर्दा सुसमाचार यूहन्ना 1:29 तपाईँले पाउनुहुन्छ कि यहाँनिर बप्तिस्मा दिने यूहन्नाले भन्छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उहाँ चाहिँ थुमा भएर मर्नु भएको थियो।
यानि कि बलिदानको पाठो है, जसको रगतले हाम्रो अधर्म के भयो? क्षमा भयो। अनि गुड फ्राइडेको महत्त्व धेरै ठुलो र शक्तिशाली छ प्रियहरू। यदि येशूले हाम्रो स्थान लिनु भयो भने, येशूले हाम्रो स्थानलाई नलिनु भएको भए हामी अझै दोषी ठहरिन्थ्यौँ। जसै येशूले हाम्रो स्थानलाई लिनुभयो भने, हाम्रो पापको स्थानलाई, हाम्रो अधर्मको स्थानलाई, हाम्रो नराम्रो कार्य, नराम्रो जीवनशैलीको स्थानलाई जसै उहाँले लिनुभयो, तब नै हामीले दोषबाट मुक्त र पापबाट क्षमा पायौँ। यदि उहाँले त्यो स्थान नलिदिनु भएको भए आजसम्म पनि हामी दोषी प्रमाणित हुन्थ्यौँ। अनि यदि उहाँले हाम्रो लागि रगत नबगाउनु भएको भए हाम्रो पापको ऋण अहिलेसम्म पनि तिरिँदैन थियो प्रियहरू। त्यसैले गर्दा उहाँले सबै कुरा लिनुभयो र हामीलाई निको पार्नुभयो। तर उहाँले हाम्रो ठाउँ लिनुभएको कारणले गर्दा, हाम्रो पाप क्षमा गर्नुभएको कारणले गर्दा नै गुड फ्राइडे भनिएको। हामीलाई प्रेम गर्नुभयो। उहाँको मृत्यु कष्टदायक थियो, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। असल दिनको सुरुवात, असल उहाँको अनुग्रहको सुरुवात गर्नुभयो। त्यसले गर्दा गुड फ्राइडे महत्त्वपूर्ण छ। नम्बर 4, गुड फ्राइडे महत्त्वपूर्ण छ किनकि यसले उद्धार गर्यो। यूहन्ना 19:30 येशूले जसै भन्नुभयो अब सिद्धियो, यो कुनै हराएको आवाज होइन, यो कुनै साधारण आवाज थिएन, यो कुनै आफूले काम गरेर सिद्ध्याएको कुरा मात्रै थिएन, तर यो चाहिँ यति साह्रो थकान, बोझले दबिएको, पाप, पीडा, कष्टले दबिएको आवाज थियो। र यो यस्तो आवाज थियो जुन आवाज चाहिँ अन्धकारले ज्योतिलाई चिर्दै थियो है, निराशाले आशालाई पर्खिरहेको थियो, अन्यलताले बाटो भेट्दै थियो, अनि अनिश्चित भएको मान्छे निश्चित दिशातर्फ लम्किने कुराहरू खोलिँदै थियो त्यो ढोका। अनि यो चाहिँ राजाको विजय है, हाम्रो सिंहासनमा बस्नुहुने येशू ख्रीष्टको विजयको सुरुवात थियो र आफ्नो कामको समाप्ति थियो र आफ्नो कार्य मानिसलाई जुन उद्धार गर्नुपर्ने काम चाहिँ उहाँले पुरा गर्नुभएको घोषणा थियो। त्यसैले गर्दा उहाँले भन्नुभयो अब सिद्धियो। यो अब सिद्धियो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यही हो प्रिय, यसको अर्थ हाम्रो उद्धार अधुरो रहेन भन्ने हो। यसको अर्थ छुटकाराको मूल्य पुरै तिरियो भन्ने हो। अनि यसको अर्थ व्यवस्थाले मागेको न्याय पुरा भयो भन्ने हो। यसको अर्थ पापको विरुद्ध परमेश्वरको पवित्रताको दाबी पुष्टि भयो भन्ने हो। त्यसैले गर्दा उहाँले भन्नुभयो अब सिद्धियो। अब केही पनि हामीले थप्नु पर्दैन, केही पनि घटाउनु पर्दैन, केही पनि हामी कन्फ्युजमा रहनु पर्दैन, किन उहाँले सबै कुरा सक्नुभएको छ उहाँको अनुग्रहमा। कुनै आफ्नै धार्मिक कामले यसलाई पुरा गर्नु सक्दैन थियो हामीले, आफ्नो धर्म कर्मले, रीतिरिवाजले यो कुरा फुलफिल हुँदैन थियो। अनि कुनै दान, कुनै पूजा होइन, कुनै आत्मदण्ड, कुनै मानवको प्रयासद्वारा होइन, साँडे बोका बलिदान गरेर यो कुरा हुनेवाला थिएन। तर यो कुरा गर्नुको लागि चाहिँ येशू आउनै पर्थ्यो र उहाँ आफै थुमा भएर बलिदान हुनुपर्थ्यो। त्यही भएर उहाँले भन्नुभयो अब सिद्धियो। उहाँ आफै बलिदान हुनुभयो, अब सिद्धियो, सबै कुरा पुरा भयो, व्यवस्थाको कुरा र मुक्तिको कुरा र मान्छेको उद्धारको कुरा। अर्थात् मुक्ति समाप्त कार्य हो। मुक्ति चाहिँ उहाँले गरिसक्नु भएको छ। अब हाम्रो जीवनमा उद्धार ओपन भइसक्यो। त्यसैले गर्दा यो मानिसको उपलब्धि होइन, यो चाहिँ प्रभु येशू ख्रीष्टले गुड फ्राइडेलाई असल शुक्रबारको दिन सुरुवात गर्नुभएको कार्य हो। अनि यो कार्यले हाम्रो जीवनमा उद्धार आएको छ। अनि त्यो दिन मानवताको अन्तिम आशा विफल भएको दिन होइन है। त्यो दिन चाहिँ परमेश्वरको उद्धारको योजना पूर्ण रूपमा सफल भएको दिन हो। जब येशूले यो सिद्धियो भन्नुभयो, अनि त्यस पछाडि हामीले थाहा पाउँछौँ कि एउटा उद्धारको ढोका, एउटा मुक्तिको ढोका, एउटा शान्तिको ढोका, आनन्दको ढोका चाहिँ उहाँको राज्यमा हाम्रो लागि ओपन भयो। अनि पापीको लागि क्षमा खुल्यो है, दोषीको लागि अनुग्रह मिल्यो, अब उसले सजाय भोग्नु परेन। अनि हराएको लागि, बाटो बिराएकाहरूको लागि उहाँको घरको ढोका ओपन भयो प्रियहरू। अनि यो गुड फ्राइडे अति महत्त्वपूर्ण छ। नम्बर 5, गुड फ्राइडे महत्त्वपूर्ण छ किनकि यसले हामीलाई परमेश्वर कहाँ पुग्ने बाटो खोल्छ। सत्य हो प्रिय, यो कुरा चाहिँ। क्रुसको अन्तिम नतिजा चाहिँ केवल येशूको मृत्यु मात्रै होइन, त्यो मृत्युले परमेश्वर र मानिस बिचको अलगपनलाई तोडिदिनु र मानिस र परमेश्वर बिचको त्यो जुन खाडल थियो नपुरिने, त्यसलाई अन्त्य गरिदिनु चाहिँ क्रुसको कारण थियो, मृत्युको कारण थियो। त्यसैले गर्दा मत्ती 27:51 पदमा हामीले पाउँछौँ, त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे।
र यहाँनिर हेर्नुहोस् त, जब येशूले प्राण त्याग्नुभयो नि, मन्दिरको पर्दा चाहिँ टुप्पादेखि फेदसम्म च्यातिएको छ। त्यो पर्दाको इतिहास पढ्नु भने 300 पुजारीभन्दा बेसी लाग्थ्यो त्यसलाई राख्नुको लागि है। त्यति धेरै त्यो बलियो अनि त्यति धेरै लामो, त्यति धेरै चुनौतीपूर्ण कुरा थियो। तर त्यो मान्छेको बलले, मान्छेको सामर्थ्यले च्यात्ने, उधार्न सक्ने त्यो खालको पर्दा थिएन। तर त्यो पर्दा जसै येशूले प्राण त्याग्नु भने महापवित्र स्थानभित्र प्रवेश गर्ने है, हामी उत्सुकता साथ प्रवेश गर्ने ढोका उहाँले खोलिदिनु भयो। अनि जोसुकै पनि अब प्रधान पुजारी मात्रै वर्षमा एकचोटि महापवित्र स्थानभित्र प्रायश्चितको बलिदान लिएर जान पाउँथ्यो भने है, अब एउटा पुजारीलाई आफ्नो पापको दोषलाई मेटाउन साँडे बोका बलिदान गरेर रगत बोकेर जानु पर्थ्यो, यानि कि साँडे बोका निर्दोष थुमा लिएर जानु पर्थ्यो भने अब येशू ख्रीष्टको बलिदानले जुन पर्दा च्यातियो नि, अब उहाँको राज्यको लागि हाम्रो लागि ढोका ओपन भयो। अनि त्यहाँद्वारा अब जो कोही पनि प्रभुको राज्यमा पश्चातापद्वारा सिधै प्रवेश गर्न सक्छ र उहाँसँग भेट्न सक्छ भन्ने कुरा हो। त्यसैले गर्दा हिब्रू 10:19-22 यही कुरा छ। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। आमेन। प्रिय, अति शक्तिशाली र महत्त्वपूर्ण कुरा छ है हाम्रो लागि। अब सुन्नुहोस् है, हामीहरूको लागि येशूको रगतद्वारा महापवित्र स्थानभित्र यानि कि उहाँको उपस्थितिभित्र, उहाँको महिमाभित्र प्रवेश गर्ने साहस अब हामीलाई हुन्छ, किनभने उहाँको क्रुसीकरणले सबैको लागि ढोका खोलिदिएको छ। प्रधान पुजारी मात्रै होइन, अब जो कोही पनि तपाईँ हामी जो कोही पनि उहाँको पुजारी, राजकीय पुजारीगिरी, पवित्र जाति, उहाँको निजी प्रजा, उहाँको सन्तान भएका छौँ, नयाँ सृष्टि भएका छौँ। हामीलाई उहाँको राज्यमा, उहाँको महिमामा जाने साहस र हिम्मत अब आउँछ, किनभने उहाँको क्रुसीकरणले त्यो कुरा खोलिदिएको छ। अनि क्रुसले पाप र अपराधलाई मात्र हटाउँदैन, क्रुसले सम्बन्धलाई पनि पुनर्स्थापना गरेको छ। परमेश्वर र मानिस बिचको फाटोलाई फेरि जोडिदिने काम गरेको छ, एकसाथ परमेश्वरसँग भेट गराइदिने काम गरेको छ। अनि क्रुसले मात्र क्षमा मात्र पनि दिँदैन कि यो चाहिँ उत्तराधिकारी अनि उहाँको सन्तान हुने अधिकार पनि हो। अनि क्रुसले मात्र दण्ड यानि कि सजायलाई मात्र हटाउँदैन कि क्रुसले हामीलाई परमेश्वरको छोराछोरी पनि बन्ने मौका दिएको छ है। त्यसैले गुड फ्राइडे अन्त्यको दिन होइन है, यो चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने दिन हो, परमेश्वरको राज्यमा उहाँको अनुग्रहमा नयाँ सुरुवात गर्ने दिन हो। अनि यो चाहिँ उहाँसँग नजिक भएको दिन अनि नयाँ सम्बन्ध कायम भएको दिन, उहाँको सन्तान, उहाँको राजकीय पुजारीगिरी, पवित्र जाति भएको दिन हो। अनि अब बाटो बन्द छैन भन्ने दिनको सुरुवात हो यो चाहिँ प्रियहरू। त्यसैले प्रियहरू, अन्तिममा भन्नु चाहन्छु कि गुड फ्राइडे किन महत्त्वपूर्ण छ भनेदेखिलाई नि, किनकि यसले पाप कति गम्भीर छ भनेर देखाउँछ, किनकि यसले परमेश्वरको प्रेम कति महान छ भनेर प्रकट गर्छ, किनकि यसले येशू हाम्रो स्थानमा मर्नुभयो भनेर घोषणा गर्छ, किनकि यसले उद्धार पुरा भयो भनेर भन्छ, किनकि यसले हामीलाई परमेश्वर कहाँ ल्याउने बाटो खोल्छ। क्रुसमा हामी दुःख मात्र देख्दैनौँ, हामी विजय पनि देख्छौँ। हामी रगत मात्र देख्दैनौँ, हामी अनुग्रह पनि देख्छौँ। हामी मृत्यु मात्र देख्दैनौँ, हामी जीवन देख्छौँ। अनि गुड फ्राइडेको केन्द्रमा एउटा आवाज छ, अब सिद्धियो। आमेन। प्रियहरू, मैले तपाईँलाई आज 5वटा कुरा सेयर गरेँ। अब सिद्धियो। अब तपाईँ र त्यो पूर्ण काम भएको परमेश्वरको कामप्रति भरोसामा जिउन सक्नुहुन्छ है। तपाईँ आफ्नो धर्ममा अब अडिन सक्नुहुन्न, आफ्नो धर्मलाई छोडेर क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँ आज पापले थिचिनु भएको छ भने क्रुसमा येशूलाई हेर्नुहोस्। यदि तपाईँ दोषी महसुस गर्नुहुन्छ भने क्रुसमा येशूलाई हेर्नुहोस्। यदि तपाईँ परमेश्वरबाट टाढा भएको महसुस गर्नुहुन्छ भने क्रुसमा येशूलाई हेर्नुहोस्। यदि तपाईँको लागि उद्धारको खाँचो छ भने क्रुसमा येशूलाई हेर्नुहोस्। यदि तपाईँलाई म पापी छु भन्ने महसुस लाग्छ र पश्चाताप गर्नुहुन्छ भने क्रुसमा मर्नुहुने येशूलाई हेर्नुहोस्। यदि तपाईँलाई म नयाँ जीवन पाउँछु भन्ने कुरामा फेथफुल र विश्वासयोग्य भएर उहाँको राज्यमा आउनुहुन्छ भने उहाँमा विश्वास गरेको कारण तपाईँ र ममा नयाँ जीवन सिफ्ट हुन्छ। त्यही भएर अन्त्यमा गुड फ्राइडे केवल एउटा दिन होइन, यो सुसमाचारको मुटु हो, यो परमेश्वरको प्रेमको प्रमाण हो, यो पापीहरूको लागि आशाको ढोका हो। येशू मर्नुभयो ताकि हामी बाँच्न सकौँ, येशूलाई क्रुसमा चढाइयो ताकि हामी परमेश्वर कहाँ आउन सकौँ। त्यही भएर येशूले भन्नुभयो अब सिद्धियो, ताकि हामी भन्न सकौँ हाम्रो उद्धार, हाम्रो मुक्ति, हाम्रो पाप क्षमा, उहाँको राज्यमा, उहाँको कृपामा, उहाँको अनुग्रहमा सबै कुरा पुरा भयो। आमेन। यो चाहिँ खुसीको दिन, आशिषको दिन र आनन्दको दिन हो। प्रभुले यहाँहरूलाई प्रशस्तै आजको वचनद्वारा आशिष गर्नुभएको होस्। Happy Good Friday.